स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानलमा जोड्नु भएको छैन नयाँ मान्छेहरू मेरो च्यानलमा जोड्नु होला। र के भन्नु चाहन्छु भनेदेखि आज चाहिँ मैले कसको बारेमा भिडियो बनाउनु लाग्यो, विपिन भाइ छ नि, विपिन भाइको बारेमा बनाउनु लाग्यो, जो चाहिँ 2 वर्षदेखि चाहिँ बन्दी बनाएको छ, हमासमा चाहिँ बन्दी भएको छ हमासको। मैले के भन्नु खोजेँ, हाम्रो घटिया सरकारहरू छ नि, यो प्रधानमन्त्री मन्त्रीहरू भयो, केही पनि आवाज उठाएको छैन। यसमा आवाज उठाउनु पर्यो। अहिले आर्जु राणाको छोरा छोरी त्यसरी भए भए आर्जु राणाले फिर्ता लिएर आउँथेन आफूलाई। अहिले भनौँ न, अहिले केपी ओलीको छोरा छोरी कोही भए फिर्ता आउँथेन, प्रचण्डको कोही भए भए आउँथेन। किन त यसमा आवाज उठाउँदैन सरकारले? यस्तो सरकारहरू, चुतिया सरकारहरू चाहिँ कुर्सीमा बसेको छ, के काम यस्तोको लागि? जनताको सेवा गर्नु नसक्ने तिमीहरूलाई अर्को पालो भोट दिन्छ जनताहरूले, पहिले भोट दिन्छ। अब तिमीहरूलाई, तिमीहरू एकदम स्वार्थी छ क्या तिमीहरू। त्यत्रो आमा रोइरहेछ त्यहाँ, बहिनी रोइरहेछ, मेरो छोरालाई मेरो दाइलाई बचाइदेऊ, मेरो छोरालाई बचाइदेऊ। 2 वर्ष भइसक्यो। सरकारको, हाम्रो सरकार छ नि, हाम्रो लागि बनाएको होइन कि, जनता गरिब तपाईँ हामीको लागि बनाएन। यो सरकार भनेको ठुल्ठुलो धनीहरूको लागि र यो सरकार भनेको भ्रष्टाचारको लागि बनाएको सरकार हो। यो तपाईँ हाम्रो लागि बनाएको सरकार होइन यो। नत्र भए अहिलेसम्म आवाज उठाउँदैन। अहिलेसम्म नेपाली किन फिर्ता होइन? अरू अरू देशको सबै फिर्ता गएपछि प्रायः जस्तो अमेरिकाको थियो, कोही कताको थियो, कोही कताको थियो, सबको मान्छे चाहिँ आफ्नो सरकारले बोलाइछ। तर हाम्रो भाइलाई अहिलेसम्म बोलाएको छैन। सरकारले दबाब दिनु पर्यो नि त, सरकारलाई मतलब छैन। अनि हामी जस्तो नर्मल मान्छेले मात्रै कराएर के हुन्छ र भने, हामी त जहिले पनि बोल्छु नि, आवाज त उठाउँछु नि। साथीहरू सबैजनालाई के भन्छु भनेदेखि सबैजनाले त यसमा त भिडियो बनाउनु होला। मेरो युट्युब भाइहरूलाई पनि बिन्ती छ, भिडियो बनाउनु होला, फेसबुकमा बनाउनु होला, जेमा सब बनाउनु होला, मिडिया सबैजनाले चाहिँ यसमा भिडियो बनाउनु होला। र हाम्रो भाइ चाहिँ आउनु पर्यो नेपाल, हाम्रो भाइ नेपाल आउनु पर्यो। किनभनेदेखि उसले कति अहिले कस्तो अवस्थामा बसिरहेको छ होला, कसैलाई थाहा पनि छैन। धेरै समय भइसक्यो, दुई दुई वर्ष भनेको जिस्किने कुरा होइन, धेरै समय हो। त्यस कारणले गर्दाखेरि सरकारले दबाब दिनु पर्यो, नत्र यस्तो सरकारलाई भोट हालेर फाइदा छ तपाईँलाई? मैले भनेको काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेर फाइदा छैन, फाइदा छैन, मैले तपाईँलाई भनिरहेको थिएँ बारम्बार। तपाईँहरू आफै भोट हाल्छ ल। अहिले ल हेर्नुहोस्, आपद पर्दाखेरि तपाईँलाई सहयोग गर्यो त त्यो सरकारहरूले सहयोग गरेको छ तपाईँलाई? गर्दैन क्या। किनभने तिनीहरूलाई के मतलब भने तिनीहरूको छोरा, तिनीहरूको भनौँ न बुढी कोही फसेको छैन, गरिब जनताको छोरा फसेको छ, त्यही भएर मात्रै हो क्या। यो यिनीहरूले केही पनि नगरेको अहिलेसम्म। नत्र भए दुई दुई वर्ष हामीले आवाज उठाइरहेको छ, आवाज मात्रै उठाएर भएन नि, दबाब दिनु पऱ्यो नि त यार। नेपालको एउटा हो कृषिजनक देश हो, गरिब परिवारभित्रको ऊ चाहिँ त्यस्तो आतङ्कवादी होइन के होइन, ऊ चाहिँ काम गर्ने नरल मान्छे हो, यताउति हाम्रो चाहिँ जनतालाई यताउति भनेर भन्नु पऱ्यो नि त। आर्जु राणा बोल्नु पऱ्यो, प्रधानमन्त्री बोल्नु पऱ्यो, शेरबहादुर बोल्नु पऱ्यो, नेता सब कोही नबोल्ने माइकालालहरूले सालाहरूलाई भतुवाहरूलाई भोट दिएर जिताएर के हुन्छ साथीहरू? त्यस कारणले गर्दा म के भन्छु, मेरो युट्युब भाइहरू छ, युट्युब दाईहरू जो पनि भिडियो बनाइरहेको छ, यो पक्कै विपिन भाइको भिडियो बनाइदिनु होला, भिडियोलाई देशैभरि चाहिँ भिडियोलाई जति सक्छ त्यति सेयर गरिदिनु होला भन्न चाहन्छु। र अहिले विपिन भाइलाई चाहिँ जनताको सपोर्ट छ भनौँ न, अरूले सपोर्ट
बन्धक बनिएको भए।
विपिन जोशीको आमाको ठाउँमा यदि आर्जु राणा भएको भए के हुन्थ्यो? विपिन जोशीको ठाउँमा आर्जुको छोरो भएको भए के हुन्थ्यो?
आज विपिनको बहिनी रुइराख्नु भएको छ, आमा रुइराख्नु भएको छ, लाज लाग्दैन तपाईँलाई? प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो आर्जु बजैले लेख्दै हुनुहुन्थ्यो, उहाँलाई हामी के भाउजू भन्छन्, कसैले भाउजू भन्छन्, हामी त केही भन्नेवाला छैनौँ। लाज लाग्दैन तपाईँलाई? तपाईँलाई यति कर्णाली पाली यति यो पहल गरेन भने कर्णाली पाली हामी जान दिँदैनौँ। सिधै हो, कर्णाली पाली कसरी कैलाली कञ्चनपुरतिर तपाईँ चुनाव लड्न जाने होइन? दिन्छन् त्यहाँका भोट जनताले। अब हेरौँला हामी हेरौँला कसरी तपाईँ समानुपातिकबाट आएको होइन, जितेर थरी आएको।
आफ्नो गृहमन्त्रीलाई बचाउने, नक्कली भुटानी बनाएर मान्छे बेच्ने परराष्ट्र मन्त्री हुने, उनीहरूलाई सम्मान गर्ने, स्यालुट हान्ने गृहमन्त्री मान्नुपर्ने, परराष्ट्र मान्नुपर्ने। प्रधानमन्त्री तिमी एमालेको अध्यक्ष होइन, प्रधानमन्त्री खड्ग ओलीसँग कुनै सरोकार छैन। खड्ग भनेको के भने खड्ग केपी खड्ग प्रसाद।
भनौँ न, अरूले सपोर्ट साथ नगरे पनि नगरे, तर हामी चाहिँ सधैँ साथै छ है। म चाहिँ जहिले पनि भनौँ न अन्यायको जसलाई परेको छ त्यसको विषयमा चाहिँ बोलेर भिडियो बनाउने मान्छे हो म। तपाईँलाई सबैलाई थाहा छ मैले कस्तो कस्तो भिडियो बनाउँछ के बनाउँछ, तपाईँलाई सबै थाहा छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने तपाईँहरूले चाहिँ पनि भिडियो बनाइदिनु होला, मिडियाहरू को कसो सबजना भिडियो बनाइदिनु होला। विपिन भाइ चाहिँ आउनु पर्यो नेपाल। सरकारले त अब केही गर्दै गर्दैन, त्यो अब सबैलाई थाहा नै छ कुरा होइन।
त्यस कारणले गर्दाखेरि म त के भन्छु नि, सरकारले चाहिँ मलाई गर्छ जस्तो लाग्दैन साथीहरू होइन। तपाईँ हामीले नै आन्दोलन गर्नुपर्छ। जस्तै एउटा भाइले यहाँ गरिरहेको छैन, हामीले के गर्यौँ म त्यो हामीले त्यो सरकारलाई दबाब दिनु पऱ्यो क्या, मात्रै गर्छ यिनीहरूलाई त दबाब नदिएसम्म यिनीहरूले गर्दैन, चुप लाएर बस्यो भने। त्यस कारणले गर्दा सबैजना मिडियालाई के भन्न चाहन्छु भनेदेखि भिडियो बनाउनु होला प्लिज। तपाईँले गर्दाखेरि एउटा सानो परिवारको जिन्दगी जोगिनु सक्छ र सानो परिवारलाई खुसी चाहिँ दिलाउनु सक्छ है। हाम्रो काम भनेको, मेरो काम चाहिँ कस्तो, मेरो च्यानल भने तथ्य सत्य रिपोर्टर रन्जित बलामी मेरो च्यानलमा चाहिँ म चाहिँ कसैलाई अन्याय परेको छु त्यस खिलाफमा यो खडा भएर बोल्छु। म यहाँ नेताले नराम्रो त्यसको विषयमा पनि बोल्छु। मलाई चाहिँ कोही चाहिँ डर लाग्दैन, किनभने कसैले के फाइदा पनि छैन। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भने तपाईँहरू पनि भिडियो बनाउनु सहयोग गर्नुहोला भाइलाई एकदम, विपिन भाइलाई एकदम तपाईँहरूको खाँचो छ साथीहरू। प्लिज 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 जो जसले यो भिडियो हेर्छ कमेन्ट म्यासेज के के गर्नु इच्छा छ गर्नु होला। र के भन्न चाहन्छु, सरकारलाई हामीले दबाब दिनै पर्यो। सरकारले जबसम्म सरकारलाई दबाब दिँदैन त्योसम्म सरकारले झिक्दैन। उनीहरूको सन्तान फैलाएको छैन, उनीहरूलाई के मतलब छ? गरिब जनताको छोराछोरी फैलाएको छ, उनीहरूलाई के मतलब छ? न टाउको दुखाइ छ न के छ, उनीहरू केही छैन कि। उनीहरूलाई चाहिँ एउटै मतलब छ, उनीहरूलाई के थाहा छ प्रचार कसरी गर्ने, कहाँबाट पैसा आउने, त्यही मात्रै थाहा छ। नत्र भए भनौँ न त्यत्रो चोटि चाहिँ यो आर्जु राणा कता कता बाहिर बाहिर घुम्नु जान्छ, त्यतिको त्यहाँ गएर
नेपाल सरकारले कडा कूटनीतिक दबाब सिर्जना।
प्रधानमन्त्री लेखेर हामी चाहिँ गरिरहेछौँ भन्यो भने खै त 2 वर्ष बित्यो विपिन जोशी आयो त नेपाल, थाइल्यान्ड लगायत संसारका अरू देशका नागरिकहरू छुटे त अमेरिका, थाइल्यान्ड, यदि त्यो मान्छे अमेरिकाको हुन्थ्यो, चाइनाको हुन्थ्यो, रसियाको हुन्थ्यो भने के हुन्थ्यो?
भने तपाईँहरू पनि यहीँ बसेर आवाज उठाइरहनु भएको छ होइन?
अनि के मैले इजरायल जान भिसा दिनु परेन?
तपाईँ उहाँले पहल गरिरहनु भएको छ, सरकारको चर्को विरोध गरिरहनुहुन्छ, यसरी माइती घरमा विरोध गरेर हुन्छ त? अनि तपाईँहरूले उहाँसम्म पुग्ने चाहिँ केही बाटो अपनाउनु भएको छ, प्रधानमन्त्री परराष्ट्र मन्त्रीसम्म पुग्ने गरी?
विरोध नेपालले उहाँलाई त सिंहदरबार र बालुवाटारमा त हामीलाई आतङ्ककारी जस्तो मान्छन् क्या। केटाहरू सिंहदरबार र बालुवाटारभित्र छिर्यो भने बमै पड्काइहाल्छन् कि क्या हो, एटम बम नै हानिहाल्छन् क्या हो, होइन?
चाहिने ठाउँमा त तपाईँहरू पनि बोल्नुहुन्न नि, यहाँ आउनुहुन्छ, बोल्नुहुन्छ, माइती घर प्रधानमन्त्रीलाई भन्नुहोस्, परराष्ट्र मन्त्रीलाई भन्नुहोस्।
सुनौ सुनौ, किन अनि बोल्नुपर्ने ठाउँ कहाँ हो? बोल्नुपर्ने ठाउँ कहाँ हो? प्रधानमन्त्रीलाई कहाँबाट भन्ने? प्रधानमन्त्रीलाई भन्ने तपाईँको मिडिया मार्फत होइन। प्रधानमन्त्रीले फेसबुक चलाउनुहुन्न, प्रधानमन्त्रीले टेलिभिजन हेर्नुहुन्न, प्रधानमन्त्रीले सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्न, यो कुरा प्रधानमन्त्रीलाई थाहा छैन। अनि बालुवाटारभित्र तपाईँलाई एलाउड छैन, अनि बालुवाटारभित्र तपाईँलाई एलाउड छैन। तपाईँ मलाई प्रश्न सोधिराख्नु भएको छ, तपाईँ कहिल्यै प्रधानमन्त्रीको नजिक गएर प्रश्न सोध्न पाक्नु भएको छ? तपाईँलाई इन्ट्री दिएको छैन मिडियालाई, राज्यको चौथो अङ्गलाई भने त हामीलाई त राज्यले बाघी सम्झिरहेछ, हामीलाई त राज्यले आतङ्ककारी सम्झिरहेछ। तर नेपाली जनताका निम्ति है, नेपाल देशका निम्ति, विपिन जोशीका निम्ति, तपाईँहरूका निम्ति, अहिले हेर्नुहोस् त तपाईँहरूको सूचना विधायक, तपाईँहरूको मिडिया चाहिँ सिडिओमा दर्ता गर भनिरहेको छ, तपाईँहरू बोल्न सक्नु भएको छ? त्यसकारण तपाईँ र हामीलाई राज्यले अराजक होइन आतङ्कवादी सम्झिरहेको हुनाले तपाईँकै मिडिया मार्फत प्रधानमन्त्रीलाई र परराष्ट्र मन्त्रीलाई मेरो आग्रह के छ भने तपाईँ आफै गएर पहल गर्नु भएन भने तपाईँले पहल गरेको मानिने छैन भन्ने हो सिधा कुरा।
अब जुन आमा र बहिनीले इजरायलमा गएर चित्कार गरिरहनु भएको छ, त्यो भावुक बनेर रोइरहनु भएको छ, यसले के बुझाउँछ प्रष्टसँग, यसले के देखाउँछ हाम्रो देशको अस्तित्व?
यदि त्यो ठाउँमा विपिन जोशीको आमाको ठाउँमा, यदि आर्जु राणा भएको भए के हुन्थ्यो?
त्यहाँ गएर त्यो देशको लागि चाहिँ के गर्नु सक्दैन, त्यो भन्नु सक्दैन। हाम्रो नेपालको मान्छे हो, हाम्रो किसानी हो, ऊ चाहिँ काममा गएको थियो, उसले ऊ त्यस्तो आतङ्कवादी केही पनि होइन भने उसले बोल्नु सक्थेन, नत्र भए किन नबोलेको भने बोल्नु पऱ्यो नि त। चुप लाएर बसेर हुन्छ आर्जु राणाजी, चुप लाएर बसेर हुन्छ? जनताको भोलि पर्सि कसरी मुख देखाउनु सक्नुहुन्छ तपाईँ? भोलि त्यो भाइ विपिन भाइलाई भगवान् कृपाले कहिले के पनि नहोस्, तर के भयो भने चाहिँ त्यसमा को जिम्मेवारी, कोही भयो भने त्यसमा ठुलोमा ठुलो सबभन्दा ठुलो भने सरकार जिम्मेवारी हुन्छ। विपिन भाइलाई के भयो भने यसमा सबभन्दा ठुलो सरकारको गल्ती हुन्छ। किनभने यो चुतिया सरकारले ध्यान नपुर्याएर नबोलाएर यो भनौँ न दबाब नदिएर यस्तो भएको हो कि। त्यस कारण म के भन्छु भने तपाईँहरूले चाहिँ मिडियाहरू जतिलाई के म आवेदन गर्छु नि, भिडियो जम्मैले चाहिँ भिडियो बनाउनु होला यसको विषयमा चाहिँ, किनभने हाम्रो धरती आमाको भनौँ न भाइ, हाम्रो भाइ नै हो, हामीले सानो हो, फसेको छ उसलाई तपाईँले गर्दाखेरि भोलि तपाईँको एउटा सानो भिडियोले गर्दाखेरि पनि उहाँको जिन्दगी भनौँ न आसान हुन्छ र आउनु सजिलो हुन्छ। उहाँलाई केही पनि नहोस् भन्नु चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ यसको विषयमा भिडियोमा तपाईँले है त। यस्तै अपडेटको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँलाई लामो गाम हान्नु नाम गाह्रो पऱ्यो रन्जित बलामी मात्रै हान्नु। मेरो अर्को च्यानलमा रन्जित दादा, त्यसमा चाहिँ मैले आइज एलिजाको मात्रै भिडियो राख्छु, त्यसमा अपडेट दिइरहेको छु, त्यसमा पनि अपडेट दिइरहेको छु। त्यसमा पनि अब एउटा भिडियो बनाउनु बाँकी छ, म त्यसमा भिडियो बनाउँछु। अहिले हाम्रो भाइ एलिजा आइजलाई के भनेको छ अरे, हिरासतमा त थुनेको यताउति भनेको छ नि। अहिले चाहिँ भनौँ न मुद्दा हालेर आएको छ त्यो मिडियाहरूलाई, त्यो जो चाहिँ नराम्रो बोलेको थियो तिनीहरूलाई मुद्दा हालेर आएको छ, एकदमै राम्रो काम गरेको छ, हाल्नै पर्छ तिनीहरूलाई, मुद्दा हालेर आएको छ साथीहरू। त्यस कारण गर्दा त्यो भिडियो पनि हेरिदिनु होला होइन, मैले भिडियो बनाएको छ, फेरि पनि बनाउँछु र यस्तो भिडियो हेर्नुको लागि मसँग।